नमस्कार, म कमलराज श्रेष्ठ। समाजको आवाज .com को विशेष कुराकानीमा आज हामीले साधक वल्लभ चैतन्य दासज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ।
हरे कृष्ण। यहाँले पनि यो अमूल्य समय दिनुभएकोमा, केही बोल्ने पस्कने मौका दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर। अब यहाँलाई सर्वप्रथम त आज हामी विशेष गरी तिनवटा विषयमा हामी केन्द्रित हुन्छौँ: धर्म परिवर्तन, बलि प्रथा र यो छुवाछुत। योभन्दा अगाडि यहाँले आफ्नो विषयमा अलिकता परिचय र यहाँले जुन साधना गरिरहनु भएको छ इस्कोनको विषयमा छोटकरीमा जानकारी दिनुहुन।
हजुर, मेरो नाम विनय जङ्गबहादुर राणा हो। मेरो आमा गायिका ज्ञानु राणा अनि मेरो हजुरबुवा जनकवि केशरी धर्मराज थापा। हह माले हह, हरियो डाँडामाथि हलो जोत्ने साथी। एउटा राणा परिवारमा हुर्केर म अलि भौतिक प्रवृत्तिकै थिएँ। मैले इन्जिनियरिङ गरेँ रसियाबाट, पछि इन्डियाबाट, भारतबाट मास्टर इन कम्प्युटर एप्लिकेसन पनि गरेँ। सन् 1997मा म नेपाल फर्किएँ र म विद्युत प्राधिकरणमा इन्जिनियर भएर इन्जिनियरको पदमा सातौँ तहमा 7 वर्ष काम गरेँ। अनि बिचमा मैले यो नेपाल टेलिभिजनबाट समाचार वाचनको काम पनि गरेँ। विभिन्न कलेजहरूमा इन्जिनियरिङ विषय अध्यापन पनि गर्दथेँ। र पछि मैले कम्प्युटरमा मलाई सानैदेखि एउटा इन्ट्रेस्ट, सोख भएको हुनाले मैले मास्टर इन कम्प्युटर एप्लिकेसन सकाएर मैले आफ्नो प्रोफेसन फेरि कम्प्युटरमा चेन्ज गरेँ र हालसम्म म भौतिक रूपमा कम्प्युटर फिल्डमै छु। तर एउटा छ नि हाम्रो शास्त्रअनुसार यो ब्रह्मसूत्रको पहिलो मन्त्र अथातो ब्रह्म जिज्ञासा, ब्रह्म जिज्ञासा गर्नु भन्ने छ नि। म को हुँ, म कहाँबाट आएँ, मेरो अस्तित्व यस संसारमा किन, म कहाँ जान्छु, यी यावत प्रश्नहरूले प्रत्येक व्यक्तिहरूलाई पिरोल्छ नै। कसैलाई पिरोल्छ तर उसले त्यसलाई बिर्सिदिन्छ, वास्ता गर्दैन। तर मलाई अति नै पिरोल्यो, के रहेछ त भनेर शास्त्र अध्ययनतिर लागेँ र श्रीमद् भगवद् गीता प्रभुपादद्वारा लिखित जब मैले अध्ययन गरेँ म त खङ्ग्रङ्ग भएँ। म कहाँ थिएँ, म को छु, अब म कहाँ, अर्को मेरो गन्तव्य के छ भन्ने त एउटा कस्तो भयो भने म त एउटा अति नै घोर पाप वृत्तिमा र पापी र कुनै एउटा मनुष्यचित क्रिया गर्ने व्यक्ति नभएर एउटा सामाजिक रूपमा मात्र होइन धर्मशास्त्रीय रूपमा निकृष्ट व्यक्ति आफूलाई ठाने। अनि अध्ययन गरेँ, विभिन्न वैष्णव सम्प्रदायहरूको बारेमा मलाई थाहा हुन आयो। श्री वैष्णव, ब्रह्म वैष्णव, रुद्र वैष्णव, कुमार वैष्णव, यसमा अन्तर्गत यो ब्रह्म वैष्णव, ब्रह्म वैष्णव भन्नाले भगवान श्रीकृष्णबाट ज्ञान दियो ब्रह्माजीलाई, ब्रह्माजीबाट नारद मुनिलाई, नारद मुनिबाट वेदव्यासलाई, वेदव्यासबाट मध्वाचार्य हुँदै अहिलेसम्म यो गुरु शिष्य परम्परामा एवं परम्परा प्राप्त यम भनेर भगवान श्रीकृष्णले चौथो अध्यायको दोस्रो श्लोकमा भन्नुहुन्छ। यसमा मैले दीक्षा लिने अवसर प्राप्त गरेँ र मलाई मेरो गुरु महाविष्णु स्वामीले वल्लभ चैतन्य दास भनेर नयाँ नाम दिनुभयो।
हजुर,
यसरी मेरो एउटा आध्यात्मिक जिन्दगीको सुरुवात भयो।
यहाँनिर म अलिकति कुरो काटेँ।
हजुर
यहाँ पारिवारिक हिसाबले र हेर्दाखेरि अलिकति वैभवता र सम्पन्नतामै हुर्किनु भएको हामीले देख्छौँ बाहिरबाट, र यति सम्पन्नता वैभवता हुँदा हुँदै पनि यहाँलाई एक्कासी यो खालको चाहिँ प्रेरणा कसरी मिल्यो?
हजुर,
छोटोमा यो चाहिँ।
यही प्रश्न अर्जुनले भगवान श्रीकृष्णलाई गर्नुभएको थियो। अयति हि श्रद्धाय उपेतो योगाचलति मानुषः अप्राप्य योग संसिद्धिम काम गतिम कृष्ण गच्छति। अर्थात् हे कृष्ण, तिमीलाई यदि कोही व्यक्ति प्रेम गर्छ, तिमीप्रति लाग्दछ तर तिमीलाई प्राप्त गर्न सक्दैन भने उसको गति के हुन्छ? अनि भगवान श्रीकृष्णले उत्तर दिनुहुन्छ, न एव इह नमुत्र विनाशस्तस्य विद्यते न हि कल्याणकृत कश्चित् दुर्गतिं तात गच्छति प्राप्य पुण्यकृतां लोकान उषित्वा शाश्वती समाह सूचिनाम श्रीमताम गेहे योग भ्रष्टो अभिजायत। अर्थात् त्यस व्यक्ति जो मलाई चाहन्छ त्यसको विनाश हुँदैन, तर प्राप्य पुण्यकृताम लोकान उषित्वा शाश्वती समाह, उसले गरेको पुण्य फलको कारण ऊ कुनै लोकमा बस्दछ र सूचीनाम श्रीमताम गेहे योग भ्रष्टो अभिजायत। सूचीनाम भनेको शुद्ध ब्राह्मणको घरमा, श्रीमताम जहाँ चाहिँ सम्पत्ति छ त्यो घरमा उसको लागि म जन्म दिन्छु। अर्थात् कुनै पनि व्यक्तिमा यसरी श्रीकृष्ण भक्ति अनायास नै प्रकट हुनु यो त पूर्वजन्मकै कारण हो। यसमा भगवान श्रीकृष्णकै कृपा हो, योभन्दा बढी अरू केही हुनै सक्दैन।
धन्यवाद। अब इस्कोनको विषयमा अलिकति छोटकरी जानकारी पाऊँ, त्यसपछि विषयवस्तुमा प्रवेश गरौँ।
हस्, इस्कोन भनेको अब International Society of Krishna Consciousness भन्ने संस्था हो। यसलाई नेपालीमा अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ। वैष्णव सम्प्रदायमा गुरु प्रभुपाद, उहाँलाई उहाँको गुरुले आजभन्दा लगभग 100 वर्ष अगाडि उहाँको गुरुले चाहिँ नि हाम्रो भगवद् गीताको ज्ञान, हाम्रो पूर्वीय संस्कारको ज्ञान, पूर्वीय धर्मको ज्ञान, वैदिक सनातन धर्मको ज्ञान हाम्रो लागि मात्र होइन, यो त समस्त संसारको लागि हो। तिमीले यो ज्ञान विदेशमा पनि फैलाऊ भनेर भनेपछि प्रभुपाद 70 वर्षको उमेरमा अमेरिका जानुभयो र उहाँ त्यहाँ गएर उहाँले भगवद् गीताको ज्ञान फैलाउनेतिर लाग्नुभयो। लाग्दा लाग्दै तर त्यहाँ एउटा नियम थियो, कुनै संस्था पहिला दर्ता गर्नुपर्ने। त्यतिखेर इस्कोन भनेर संस्था दर्ता गरियो, अर्थात् अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ। त्यही संस्था अहिले 100 वर्षपछि संसारभरि नै फैलिएको छ। जताततै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे को नारा लागेको छ। यो चारवटा वैष्णव सम्प्रदाय अन्तर्गत ब्रह्म सम्प्रदाय, ब्रह्म वैष्णव सम्प्रदाय अन्तर्गत पर्दछ र पछि यसमा माधवाचार्यले द्वैत दर्शनले परिभाषित र मूल्याङ्कन गर्नुभयो। पछि यही गुरु शिष्य परम्परामा भगवान श्री चैतन्य महाप्रभुको आगमन भयो। उहाँले आफ्नो अचिन्त्य वेद अभेद दर्शनले सिँगार्नुभयो र यही चैतन्य महाप्रभु गुरु शिष्य गुरु शिष्य हुँदै हुँदै प्रभुपादको शिष्य हुनुहुन्छ महाविष्णु स्वामी र उहाँको शिष्य हुनु। यसरी इस्कोन चाहिँ नि एउटा गुरु शिष्य परम्परामा आधारित संस्था हो। यसलाई गौडिया वैष्णव अर्थात् भगवान श्री चैतन्य महाप्रभुको अनुयायी भएको हुनाले गौडिया वैष्णव पनि भनेर भनिन्छ।
हजुर, अब यहाँ आध्यात्मिक साधक पनि हुनुहुन्छ र देश धर्मनिरपेक्ष भएको छ। अब यहाँबाट एउटा छोटकरीमा प्रष्ट हुने गरिकन यहाँलाई मैले एउटा चाहिँ अलिकति फरक किसिमको प्रश्न गरेँ, धर्म सापेक्ष र धर्मनिरपेक्षमा फरक के छ? यसमा थोरै सबैले बुझोस्,
बिना धर्म कोही रहनै नै सक्दैन। कुकुरले के गर्छ? कुकुरको धर्म भुक्ने, टोक्ने, हाउहाउ गर्ने, कुकुर्नीहरूसँग घुम्न जाने। कुकुरलाई धर्म निरपेक्ष बनाइदियो भने के होला? उसले भुक्ने छोड्ने, उसले टोक्नै छोडिदिने। त्यस्तै गरिकन धर्म निरपेक्ष भनेर जुन उहाँहरूले परिभाषा दिनुभएको छ, सबै धर्मलाई सँगै लिएर जाने भन्ने परिभाषा यो उहाँहरूको आफ्नै व्यक्तिगत परिभाषा हो, मेल खाँदैन।
तर वास्तवमा मेल खान्न।
धर्म निरपेक्ष भन्ने यो यसको अस्तित्व नै छैन। धर्म सापेक्ष नै सबै छ। तर कस्तो धर्म लिने त? जनाएको धर्म लिने कि भौतिकवादी परिवर्तनको धर्म लिने कि कस्तो धर्म लिने? हामी पूर्वीय संस्कारले हामीले वैदिक सनातन धर्म जस अनुसार काम, क्रोध, लोभ, मोह वशलाई गरेर भगवान ईश्वर श्रीकृष्ण उन्मुख हुने सिकाउने यो धर्म हामी पूर्वीय दर्शनको चाहिँ नि रगत हो।
हजुर, अब देश त धर्मनिरपेक्ष भइसकेको छ। यसमा अहिले सामाजिक चासोको विषय पनि, राष्ट्रिय चासोको विषय पनि र विशेष गरी धर्म सम्प्रदायभित्र पनि अलिकति बहसको विषय धर्मान्तरण, धर्म परिवर्तनको चाहिँ अलिकति तीव्र गति भइरहेको हो कि भन्ने नेपालमा त्यो एउटा सबैतिरबाट आवाजहरू आइरहेको छ। यस विषयमा मैले अन्य प्रश्न गर्नुभन्दा पनि नितान्त यहाँकोले चाहिँ यो धर्म परिवर्तनको सम्बन्धमा छोटकरीमा केही बताइदिनुहुन्छ कि?
हेर्नुहोस् है, धर्म परिवर्तन, हाम्रो ईश्वर भगवान श्रीकृष्ण सर्वशक्तिमान हुनुहुन्छ, मान्नुहुन्छ? भन्नुको मतलब उहाँलाई सबै चिज थाहा छ। तर यहाँ संस्थागत रूपमा क्रिस्चियन धर्म आयो, मुस्लिम धर्म आयो, इसाई धर्म, इस्लाम धर्म किन आयो त? के उहाँलाई उहाँको इच्छा अनुरूप भइरहेको छ कि उहाँको इच्छा बगैर भइरहेको छ? यदि उहाँको इच्छा बगैर भइरहेको छ भने त उहाँ श्रीकृष्ण सर्वशक्तिमान त होइन, होइन र? उहाँ त सर्वशक्तिमान हो भने त उहाँको इच्छा अनुसार नै भइरहेको हुनु पर्यो नि त। यसको मतलब के बुझ्नु पर्दछ भने इसाई, इस्लाम अथवा हाम्रो वैदिक सनातन धर्म यो ईश्वरकै इच्छाले नै भइरहेको हो। पहिलो कुरा यहाँ बुझ्नु पर्दछ। किन यसरी विभिन्न किसिमका धर्महरू आए त यस अस्तित्वमा? पहिलो त्यसको कारण के हो त भनेर बुझ्ने हो भने के देखिन्छ भने सबै मनुष्यहरू एकै चेतनाका हुँदैनन्। कोही सतोगुण हुन्छन्, कोही रजोगुण हुन्छन्, कोही तमोगुण हुन्छन्, कोही सतो रजो मिश्रित हुन्छन्, कोही रजो तमो मिश्रित हुन्छन्, कोही सतो तमो मिश्रित हुन्छन्। एकैचोटि कुनै पनि विद्यार्थीलाई लगेर 10 कक्षामा भर्ना गर्न सकिँदैन। कोही 5 कक्षा उसको बुद्धि हुन्छ, कसैको 1 कक्षावाला बुद्धि हुन्छ, कसैको 6 कक्षावाला बुद्धि हुन्छ। 6 कक्षावाला बुद्धि भएको व्यक्तिलाई 6 कक्षाकै पाठ्यपुस्तक दिनुपर्दछ। 1 कक्षाको बुद्धि भएको व्यक्तिलाई 1 कक्षाकै पाठ्यपुस्तक। म मासु खान्छु, म चाहिँ मांसाहार गर्छु भन्ने व्यक्तिलाई पनि पाठ्यपुस्तक दिइयो, खाऊ तर सुँगुर नखाऊ भनेर इस्लाम धर्मको पाठ्यपुस्तक दिइयो। त्यस्तै गरिकन रजोगुणी व्यक्तिलाई इसाई धर्मको पाठ्यपुस्तक दिइयो भने जो सतोगुणी छन्, जहाँ त्याग छ, जहाँ काम क्रोध लोभ मोहमाथि विजय हासिल गरेको छ, त्यस्ता व्यक्तिहरूलाई भने वैदिक सनातन हिन्दू धर्म हाम्रो वेद उन्मुख धर्म हो। अर्थात् यस संसारमा विभिन्न किसिमका मनुष्यहरू छन् र सबैका चेतना फरक फरक छ र फरक फरक चेतनालाई जस्तो चेतना त्यस्तै पाठ्यपुस्तक, त्यस्तै किसिमको बुद्धि दिने, त्यस्तै किसिमको बाटो देखाउने भनेर इसाई, इस्लाम यी विभिन्न धर्महरू हुन्। तर अब हाम्रो देशको परिप्रेक्ष्यमा हामी नेपाली हौँ, अर्थात् हामी पूर्वीय हौँ, हामी भारतवर्षका हौँ, राजा भरतको यस साम्राज्य हो। यो त वैदिक सतोगुणीहरूको धरातल हो, ऋषिहरूको धरातल हो। यहाँ सतोगुणी, यहाँ जन्म लिनु भनेको तपाईँ सतोगुणमा जन्म लिइसक्नु भएको छ। अब आएर यहाँ इस्लाम अथवा इसाईहरू आएर धर्म परिवर्तन गराउँदाखेरि के हुन्छ भने 10 कक्षा पुगिसकेको व्यक्तिलाई, ईश्वरबाट 10 कक्षा पुगिसकेको व्यक्तिलाई विभिन्न किसिमको हवाहरू देखाएर रोग निको हुन्छ, क्यान्सर निको हुन्छ भनेर 10 कक्षाको व्यक्तिलाई झिकेर चाहिँ 8 कक्षामा भर्ना गरिदिनु, अथवा 10 कक्षाको व्यक्तिलाई झिकेर फेरि 4 कक्षामा भर्ना गरिदिनु। ऊ त 10 कक्षा पुगिसक्यो, उसले त यस पूर्वीय धरातलमा भारतवर्षमा जन्म लिने हैसियत प्राप्त गरिसकेको छ। यस्तो किसिमको गर्ने यो चाहिँ नि यो ठिक होइन। यहाँ के बुझ्नु पर्दछ भन्दाखेरि इसाई, इस्लाम अर्थात् क्रिस्चियनहरूका जिसस अथवा इस्लामहरूका मुहम्मद अथवा अल्लाहको हामीले अवश्य पनि आदर सत्कार गर्नुपर्दछ। उहाँहरू ईश्वरबाट नै खटाइएका हुन्, नत्र भने त हाम्रो ईश्वर त सर्वशक्तिमान भएन नि त। उहाँको त भगवानको इच्छा बिना संस्थागत रूपमा यदि कुनै कार्य चल्दछ भने हाम्रो ईश्वर कसरी शक्ति सर्वशक्त? त्यसरी उहाँबाट थाहा भएकै कुरा हो। तर कुरो के भयो भन्दाखेरि के हामी भारतवर्षमा जन्म लिएकाहरू इसाई अथवा इस्लाममा जाने हौ र? हामी 10 कक्षा पुगिसकेको व्यक्ति गएर फेरि 7 कक्षामा 4 कक्षामा गएर भर्ना गर्ने हो र?
भनेपछि सामान्य अर्थमा सामान्य मान्छेहरूले बुझ्नु पर्दाखेरि यो भारत भूमि, नेपाल भूमि, हिमवत खण्डमा जन्मे जसले मानव स्वरूप धारण गर्छ उनीहरू सतोगुणी भएर स्वत सतोगुणीको रूपमा जन्म लिन्छन्। तर अब धर्म परिवर्तन गर्नु भनेको फेरि त्यसमा चाहिँ सतोलाई छोडेर रजो अथवा चाहिँ तमोमा जानु नै भन्ने बुझ्नु पर्यो।
अवश्य भगवान श्रीकृष्णले भगवद्गीताको 7औं अध्यायको 19औं श्लोकमा भन्नुहुन्छ, बहुनाम जन्मनान्ते ज्ञानवान माम प्रपद्यन्ते। बहुनाम, बहुनाम धेरै धेरै, जन्मनान्ते जन्मपछि ज्ञानी भएपछि बल्ल त्यो माम प्रपद्यन्ते मेरो शरणमा आउँछ। धेरै धेरै जन्म लाग्छ र हामीले धेरै धेरै जन्म लिएर भारतवर्षमा त्यसले जन्म प्राप्त गर्दछ। अनि अझै त्यसभित्र पनि शूद्र, शूद्रबाट वैश्य, वैश्यबाट क्षेत्रीय, क्षेत्रीयबाट ब्राह्मणत्व चेतना प्राप्त गर्दछ। अनि ब्राह्मणत्व चेतना ब्रह्म जानति इति ब्राह्मण, जसले ब्रह्म जान्छ त्यो व्यक्ति ब्राह्मणत्व चेतना प्राप्त गरिसकेपछि अनि वासुदेव सर्वमिति समात्मा सुदुर्लभ, भगवान आफै भन्नुहुन्छ त्यसले वासुदेव नै सबै हो, तर त्यस्ता व्यक्तिहरू बहुत दुर्लभ छन्। र अहिले हाम्रो संसारमा इसाईहरूको सङ्ख्या, इस्लामहरूको सङ्ख्या धेरै हुनुको कारण पनि के हो भने यो त कलियुग हो। एउटा कक्षामा जेहेन्दार विद्यार्थीको सङ्ख्या धेरै हुन्छ कि अलि फटाहा क्लास बङ्क गर्नेहरूको?
कमजोर टाइप।
त्यसै गरिकन यो सतोगुणी, यहाँ त बिहान 4 बजे उठ, यहाँ त मांसाहारदेखि लिएर अनैतिक क्रियाहरू सबै वर्जित, तपाईँ शुद्ध सतोगुणमा अवस्थित, तपाईँमा त्याग, तपाईँमा काम क्रोध लोभ मोहको छोड्ने, तपाईँलाई पहिलो यो त सिँढी उनीहरूको त यहाँ भारतवर्षमा जन्म लिने बित्तिकै उसको आधार नै त्यहाँबाट सुरु हुन्छ। र यस्तो किसिमको धर्मभित्र प्रवेश गर्न यो कलियुगमा व्यक्तिहरूलाई असाध्यै गाह्रो हुन्छ। अनि तिनीहरू जो सक्दैनन्, जसलाई चाहिन्छ मलाई त 5वटा श्रीमती बिहा गर्नु छ, मलाई त इस्लाम बन्नु त सजिलो छ त उसलाई त, अनि इस्लाममा जान्छ ऊ, अनि इस्लाममा गएर उसले त्यहाँ गएर उसले त्यही किसिमको प्रक्रियाहरू गर्दछ। तर समयको थप्पडीले उसले लात खाँदै खाँदै उसमा वैराग्यता प्राप्त हुन्छ। र वैराग्यता प्राप्त भई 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 कुनै एक क्षण आउँछ, अर्को जन्म आउँछ, ऊ रजोगुण हुन जान्छ अनि उसको चेतना परिवर्तन हुँदै जान्छ। एक कक्षाको विद्यार्थी दुई कक्षा, दुई कक्षाको तीन कक्षा हुँदै हुँदै 10 कक्षाको चेतना जब प्राप्त गर्दछ उसले, जसले सतोगुणी जब चेतना प्राप्त गर्दछ, उसको जन्म भारतवर्षमा हुन्छ। भगवानले उसको पूर्वजन्मका विभिन्न क्रियाकलापहरू हेरेर नै यहाँ भारतवर्षमा अर्थात् अझै वृन्दावनमा जन्म लिएको हुन्छ उसले। अब त्यहाँ पुगिसकेको व्यक्तिलाई झुटो बोलेर विभिन्न किसिमका प्रलोभनहरू दिएर फेरि लगेर चाहिँ नि तल झारिदिने, जहाँ चाहिँ नि रजोगुणी वा तमोगुणी धर्म व्यवस्थामा झारिदिनु भनेको त अवमूल्यन भएन र?
अब यो प्रश्न पारिदिनु भयो अलिकति नयाँ ढङ्गले र अब आध्यात्मिक चिन्तनलाई आधार बनाएर यो जानकारी गराइदिनु भयो। अब हामी विषय प्रसङ्ग अलिकति बदलौँ। अहिले हिन्दूहरूको, विशेष गरी हिन्दूहरूको महान पर्व दसैँको पनि मौसम चलिरहेको छ र हिन्दू मठ मन्दिरहरूमा परम्परागतदेखि नै, परम्परादेखि नै अन्धविश्वास भनौँ अथवा चाहिँ त्यो कुनै वैदिक आधार होला नहोला, अब त्यो त शास्त्रले बताउने कुरा होला, र बलिको व्यापक बलिहरू दिइन्छ। र त्यस्तै गरी एउटा पक्ष जो शाकाहारी व्यक्तित्वहरू हुन्छ, पशु अधिकार कर्मीहरू हुन्छ, उहाँहरूले पनि बलिको व्यापक विरोधको आवाजहरू चर्काइरहेको अवस्था पनि यो मौसम हो। यस विषयमा हाम्रो अध्यात्मले, पूर्वीय दर्शनले, वैदिक सनातनले कस्तो किसिमको चाहिँ
बुझेँ मैले प्रश्न।
प्रश्न?
बलि प्रथा हेर्नुहोस्, मैले अघि भने चेतनाको कुरो, एक कक्षा, दुई कक्षा, तीन कक्षा, यो चेतना विश्वव्यापक रूपमा इसाई, इस्लाम अथवा वैदिक सनातन धर्म गरिकन छ भनेदेखि त हाम्रै सनातन धर्मभित्र पनि सतोरुजीलाई, तमोगुणलाई र रजोगुणीहरूलाई फरक फरक किसिमका निर्देशनहरू दिइएको छ। हाम्रै सनातन धर्मभित्र, हाम्रै शास्त्रभित्र बलि प्रथाको अवश्य पनि हाम्रो धर्मशास्त्रमा उल्लेख छ। तर शास्त्रलाई जहिले पनि गुरुको माध्यमबाट स्वीकार गर्नुपर्दछ, आफै पढ्ने होइन। शास्त्रमा गयो अनि तमोगुणलाई निर्देशन दिएका श्लोकहरू मात्रै ल्याएर अथवा रजोगुणलाई लिएको यसरी छानी छानी निर्देशन पढेर शास्त्रलाई अध्ययन गर्ने होइन। सन्त महात्माबाट, गुरुहरूबाट। त्यसैले भगवान श्रीकृष्ण भन्नुहुन्छ नि, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। गुरुका जाऊ, गुरुको शरणमा पर। म पनि त गुरुको शरणमा गएर वल्लभ चैतन्य दास भएँ नि। मैले मेरो विचारमा भन्ने अधिकार मलाई छैन। शास्त्रमा तपाईँले तमाम बलिका श्लोकहरू पाउनुहुन्छ जुन चाहिँ नि बलि गर भनेर, तर त्यो कसलाई भनिएको त भन्दाखेरि कस्तो हुन्छ भने, जस्तो कुनै व्यक्तिलाई भनौँ आजकल सुधार केन्द्रहरू छ, सुधार केन्द्रमा भर्नलाई लगियो भने जस्तो नसाबाद छ कोही भने त्यहाँ first phase, second phase, third phase विभिन्न किसिमका फेजहरू हुन्छ। त्यसको पाठ्यपुस्तक हेर्नुभयो भने फरक फरक हुन्छ। जस्तो 20वटा चुरोट खाने व्यक्ति, मानौ कोही दिनको 20वटा चुरोट खान्छ, त्यस व्यक्तिलाई सुरुमै गएर 20वटा चुरोट नखा भन्यो भने सक्दैन त्यसले। त्यसलाई के भनिन्छ डाक्टरले, दिनको 4वटा जति खा, त्यो पनि खाली पेटमा नखा है। अब त्यो व्यक्तिले ओहो दिनको 4वटा खानुपर्ने रहेछ र खाली पेटमा खानु नहुने रहेछ, 4वटा खाए हुँदो रहेछ, यही नै नियम हो भनेर बुझ्यो भने के हो त्यो? त्यो कस्तो मानसिकताको व्यक्ति हो? त्यस्तै गरिकन शास्त्रमा जो व्यक्ति तमोगुणी छ, गिद्धे छ भनौँ, जो मांसाहार बिना बस्नै सक्दैन त्यस्ता व्यक्तिहरूलाई डाक्टरले चारवटासम्म खा भने जस्तै गरिकन कुनै कुनै निश्चित अवस्थामा संसार त यस दुर्गा माताको सतो रजो तमोगुणबाट संसार चलाइत छ।
हजुर हजुर,
दुर्गा माताको तमोगुण शक्तिलाई आह्वान गरेर, कालीलाई आह्वान गरेर चढाएर, डाक्टरले भन्यो नि बिहान नखा है भने जस्तै कुनै प्रक्रिया दियो, त्यो प्रक्रिया दिएर खाऊ है, त्यो गिद्धे छ नत्र खान्छ खान्छ त्यसले। डाक्टरले चारवटा नखा भन्यो भने 10वटा खाइन्छ त्यसले।
खाइदिन्छ
त्यसै कारणले उसलाई चाहिँ नि यो भनिएको शास्त्रमा श्लोक हो। यो यस्तो प्रकारले शास्त्रमा व्यक्तिलाई सनै सनै एक कक्षाबाट दुई कक्षा, दुई कक्षाबाट तीन कक्षा, मैले अघि पनि उदाहरण दिएँ, माथि ब्राह्मणत्व चेतनामा पुर्याउने विधि अन्तर्गत बलि प्रथाको उल्लेख छ। नत्र भने त भगवान श्रीकृष्णले तेमे मतम अभिज्ञाए परोक्षम विषयात्मकः हिंसायाम यदि रागः स्याद् एक एव न चोदना हिंसा विहाराह्य लब्धैः पशुभिः स्वसुखेच्छया यजन्ति देवता यज्ञैः पितृभूतपतिन खलाहा खलाहा। यो चाहिँ नि श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 21औं अध्यायको 19औं र 20औं श्लोक हो। यसमा भगवानले प्रश्न भन्नुहुन्छ, तेमे मतम अभिज्ञाए, जसले मेरो मतलाई बुझेन त्यसले चाहिँ नि शास्त्रमा भनेको मैले भन्न खोजेको कुरा त्यसले बुझेन। त्यसै कारण हिंसा विहार लब्धय स्याद यज्ञ एव न चोदना, न चोदना त्यहाँ शास्त्रमा लेखेकै छैन। अनि हिंसा विहार हिंसा याम यदि राग, उसले चाहिँ के गर्छ भने आफ्नो देवता यजन्ते देवता यज्ञ, उसले देवता अथवा पितृहरूको पूजा गर्नको लागि अथवा भूतहरूको पूजा गर्नको लागि त्यस्तो किसिमको पशु बलि गर्दछ। खलाहा भनेर दुष्ट भनेर त्यस्तालाई संज्ञा गर्नुभएको छ। तपाईँले पद्मपुराणमा हेर्नुभयो भने पद्मपुराणको पद्मोत्तर खण्डको अध्याय 104 मा ममतामयी देवी दुर्गा, समस्त देवीहरू दुर्गाकै स्वरूप हुनुहुन्छ र दुर्गाले भन्नुहुन्छ, युपे बध्वा पशुन हत्या करोति रक्तकर्दम तेन चेत प्राप्यते स्वर्गो नरकम केन गम्यत मद्वाजै पशुन हत्या य भक्षति बन्धुमी तद्दात्र लोम संख्या असिपत्र बने बसे। पद्मपुराण पद्मोत्तर खण्ड अध्याय 104। अर्थात् युपे बध्वा पशु मौलोमा बाँधेर पशुन हत्या करोति रक्तकर्दन र पशुलाई हत्या गर्दछ र जसले रगतै रगत चाहिँ फिजाउँदछ, तेन चेत प्राप्यते स्वर्ग, यदि तिनीहरूले स्वर्ग प्राप्त गर्ने भए नरकम केन गम्यत, नरक जाने को हो त? मद्वाजै पशुन हत्या य भक्षति स बन्धुमी, बन्धुमीहरूलाई राखेर यसरी पशु हत्या गरेर मेरो मन्दिरमा पशु हत्या गरेर चाहिँ नि जसले बन्धुहरूसँग खान्छ, तद्दात्र लोम सङ्ख्या असिपत्र भने त्यो शरीर, त्यो पशुको शरीरमा जति रौँ छ त्यति हजार वर्षसम्म म त्यसलाई असिपत्र नाम गरेको नरकमा कोच्छु भनेर देवीले भन्नुभएको छ। हेर्नुहोस्, हाम्रो मनुस्मृतिमा हेर्नुभयो भने अनुमन्ता विशेषिता निहता क्रय विक्रय संस्कर्ता चोपहर्ता च खाद कश्चित घातकाः, मनुस्मृति 5:51। यहाँ के भन्छन्? अनुमन्ता जसले मांसाहार अथवा यस्तो किसिमको हिंसाको जसले अनुमोदन गर्छ, अनुमन्ता। विशेषिता जो चाहिँ नि ननभेज हो, निहन्ता जसले मार्छ, क्रय विक्रय जसले किन्छ बेच्छ, संस्कर्ता जसले पकाउँदछ, चोपहर्ता जसले पस्किन्छ, खाद कश्चिती घातकः, यहाँ त पस्किने व्यक्तिलाई पनि शास्त्रले गाली गरेको छ। यो सतोगुणी श्लोकहरू हुन्, शास्त्रका श्लोकहरू।
सतोगुण।
तपाईँले तमोगुणी श्लोकहरू पनि भेटाउन सक्नुहुन्छ, तर त्यो त मैले अघि भनिहालेँ नि, त्यो त निश्चित व्यक्तिहरूलाई दिएको श्लोक हो,
त्यो प्रक्रियामा जानको लागि, त्यो सुधारको लागि एउटा नियन्त्रण विधि भयो, नियन्त्रण विधि,
सुधारको लागि नियन्त्रणको विधि भयो त्यो। त्यति मात्र होइन, पहिला पहिला सत्ययुग, त्रेतायुग, द्वापर युगमा ब्राह्मणहरू अति शक्तिशाली हुन्थे। उनीहरूले टेस्टिङको पर्पोजलाई, जसरी आजकल हाम्रो ल्याबोरेटरीमा टेस्टिङ गर्छन् नि, त्यस्तै गरिकन उनीहरूले बलि टाइपको गरेर, तर उनीहरूले पुनः जीवन दिने उनको शक्ति हुन्थ्यो।
जीवन शक्ति हुन्छ।
तर अहिले त्यस्तो छैन। मुक्ति ददाति इति मुकुन्द, मुकुन्द भगवान् श्रीकृष्णले मात्र मुक्ति दिन सक्दछन्। आजकल यसरी यो विभिन्न किसिमका मान्छेहरू चाहिँ नि यस विरुद्धमा लाग्छन्, यो होइन। सनातन वैदिक सनातन धर्मको मुख्य सिद्धान्त नै अहिंसा परमो धर्म हो। हिंसा, हामी मनुष्य हो नि, हाम्रो जन्म किन भएको? मासु खाने, रसना तृप्ति, आँखा तृप्ति, नयन तृप्ति, यो त सुकर कुकरको योनिमा पनि प्राप्त छ। तर हेर्नुहोस् त, हामीलाई त मनुष्य शरीर प्राप्त भएको छ। मनुष्य शरीर किन प्राप्त भयो त? यहाँ केही दिनमा हामी छोडेर जानु छ, किन के नाच्नलाई, मासु खानलाई, हत्या गरेर जिब्रो तृप्ति गर्नको लागि भएको हो र? हामी त मनुष्य हौ नि, हामी त त्यो योनिमा छैनौँ नि। त्यो योनिमा पनि प्राप्त हुने सुख, कुकर सुकर योनिमा प्राप्त हुने सुख हामी किन गर्ने? हामी त मनुष्य भएपछि हामी त एउटा तिनीहरूले नगर्ने कार्य गर्नु परेन,
त्योभन्दा माथिल्लो श्रेणीमा कहाँ?
माथिल्लो श्रेणीमा जानु परेन। भनेपछि त हाम्रो लक्ष्य के हो? हाम्रो वास्तविक लक्ष्य नै श्रीकृष्ण प्राप्ति हो। योभन्दा बढ्ता हामीलाई मानव शरीर प्राप्त हुनुपर्ने कुनै अन्य कारण छैन।
हजुर, धन्यवाद जानकारीको लागि। अब अन्तमा एउटा सानो विषय, यो हाम्रो नेपाल, विशेष गरी नेपालमा र भारतमा यो छुवाछुत एउटा चाहिँ हिंसा, एक प्रकारको यो पनि हिंसा नै हो। छुवाछुतको चाहिँ अलिकति प्रभाव बढेको छ। यसमा हजुरले यो आध्यात्मिक तौरले यो वास्तवमा छुवाछुत हो कि होइन, यसमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
यस्तो छ हेर्नुहोस्, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र भनेको भगवान श्रीकृष्णले नै विभाजन गर्नुभएको प्रक्रिया हो। ब्राह्मण क्षत्रिय विषाम शूद्राणाम च परन्तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभवै गुणैः। भगवत गीता 18 अध्यायको 41 श्लोक। अर्थात् बाहुन, क्षेत्रीय, वैश्य र शूद्र कर्माणि प्रविभक्तानि, कर्म अनुसार विभक्त छन्, जन्म थर अनुसार होइन, कर्म अनुसार विभक्त छन्। चतुर्वण्य मया सृष्टि गुण कर्म विभागशः, गुण र कर्मको आधारमा मैले सृष्टि गरेको यी चार वर्ण हुन् भनेर भगवानले भन्नुभएको छ। अर्थात् यस संसारमा जो व्यक्ति तमोगुण आसक्त हुन्छ त्यो शूद्र हुन्, जो तमो र रजोगुण मिश्रित हुन्छन् उनीहरू वैश्य भए, जो चाहिँ नि रजोगुणमा आफू लागेका छन्, रजोगुणी छन्, तिनीहरू क्षत्रिय हुन् भने जो सतोगुणमा भएका छन् उनीहरू ब्राह्मण हुन्। हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि हाम्रा इन्द्रियहरू छन्, हाम्रो इन्द्रियबाट प्रत्येक दिन सतो रजो तमो हाम्रो कानबाट, आँखाबाट, जिब्रोबाट, जताततैबाट प्रत्येक दिन प्रवेश गर्दछ, प्रत्येक दिन। र हाम्रो शरीरभित्र सतो रजो तमो गुणको एउटा कम्प्लेक्सिटी, एउटा चाहिँ नि समायोजन, एउटा कतिको चाहिँ नि रेसियोमा छ, त्यो हाम्रो शरीरभित्र बढ्न जान्छ। अब कोही सतोगुणी प्रधान हुन्छ, कोही रजोगुणी प्रधान हुन्छ। हामी आत्मा त स्वच्छ हौँ। अब आत्माले चाहिँ नि सतो रजो तमो गुणको यो पर्दाबाट संसार निहाल्न थाल्दछ। अर्थात् रातो चस्मा लाउनेले रातो संसार देख्छ, निलो चस्मा लाउनेले संसार निलो देखाए जस्तै गरिकन अब त्यो सतो रजो तमो गुण कुन लिएको छ उसले अनेकौँ जन्मदेखि लिएर यस जन्ममा त्यस अनुसार संसार हेर्दाखेरि उसले संसारलाई आफ्नो विचारले भन्दछ, यी मेरो विचारमा। त्यसैले त मुन्डे मुन्डे मतिर्भिन्ना भनिन्छ नि, प्रत्येक व्यक्तिको आफ्नो आफ्नो मत, आफ्नो आफ्नो विचार हुन्छ। र जो तमोगुणी मत लिएको छ, ए गाई काट्नुपर्छ, ए किन नखाने, बलि पनि गर्नुपर्छ, ए यस्तो किसिमको चाहिँ नि माफ गर्नु होला, यी व्यक्तिहरू तमोगुणी, यिनीहरूलाई चाहे त्यो थरले उपाध्याय बाहुन किन नहोस्, त्यो भनेको शूद्र हो। भने जो चाहिँ नि अलिकति माथिको चेतनामा गएर होइन व्यापार गरौँ न, अलिकति म पनि कमाउँ अनि अरूलाई पनि खाउँ, इन्द्रिय तृप्ति पनि गरौँ, अरूलाई पनि व्यापारी वैश्यहरू भए। त्योभन्दा माथिल्लो चेतनामा होइन होइन थर जेसुकै होस् है, त्योभन्दा माथिल्लो चेतनामा होइन देशको राष्ट्र राष्ट्र राष्ट्रको विकास गरौँ, यस्तो किसिमको विचार हुने व्यक्ति क्षत्रिय भयो भने त्योभन्दा माथि म को हुँ, म कहाँबाट आएँ, यो संसार कसरी चलाएको छ, म जाने कहाँ हुँ, मेरो अस्तित्व के हो, यी यावत विचार गर्ने व्यक्ति ब्राह्मण श्रेणीमा भए हैन। अब यहाँ शास्त्रमा छुवाछुत प्रथा पक्कै पनि छ, तर छ भनेको के हो भन्दाखेरि शूद्रसँग सङ्ग नगर्नु भन्ने हो, शूद्रलाई घृणा गर्नु भन्ने होइन। सङ्ग नगर्नु भन्नाले जो तमोगुणी जुवा तास खेल्नुपर्छ, होइन यार जिन्दगी के छ, मरिलानु के छ, जान्छु आज म ठमेलिङ गर्न जाउँ न यार, ठमेलमा बस्नु छ, मोज गर्नु छ आज, अलिकति एक दुई अलिकति आज क्यासिनो पनि जाउँ। अब यो जुवा तास स्त्री अब यताउतिबाटै संसार मरिलानु के छ भनेर बुझ्ने यो चेतनामा बसेको व्यक्तिसँग टाढा बस्नु है, यो हो छुवाछुत प्रथा।
अर्थात्
यो थर अनुसार होइन, यो तमोगुणी व्यक्तिसँग, यो त हामीले पनि भन्छ नि बाउलाई, बाउले भन्दैन छोरालाई स्कुलमा गएर उनीहरू ठ्याउले केटाहरूसँग चाहिँ नि नबस्नु है छोरा, राम्रो राम्रो जेहेन्दार विद्यार्थीलाई साथी बनाउनु, यो नै भनेको यसैको चाहिँ नि वास्तविक स्वरूप हो।
तर हामीका व्यवहारमा चाहिँ के भयो भने उपाध्याय ब्राह्मणको छोरा जन्मियो, त्यो तमोगुण धारण गऱ्यो भने त्यो ब्राह्मणै बन्ने भए। अब सार्की दमाई विश्वकर्माको गर्भबाट कोखबाट जन्मेका चाहिँ उसले सतोगुण धारण गरे पनि ऊ शूद्र नै भयो।
त्यो होइन, त्यो विकृति, विकृति, यो विकृति, विकृति।
यो चाहिँ गलत विकृति।
यो त के भयो भन्दाखेरि पहिला यो सतोगुणी सतोगुणी व्यक्तिहरूको ग्रुपिङ हुन थाल्यो, रजोगुणको ग्रुपिङ हुन थाल्यो, तमो तमोको ग्रुपिङ हुन थाल्यो। अनि के भयो भन्दाखेरि उनीहरूले थर पनि समय कालान्तरमा बन्दै गए र उपाध्याय यो बाहुन थर पनि भयो र थर अनुसार ठ्याक्कै नमिल्ने पनि होइन। हेर्नुहोस् है, थर अनुसार पनि मिल्छ, धेरै मिल्छ। गुरुङको छोरोलाई नै किन आर्मीमा लिन्छ, बाहुनको छोरोले नै किन जहिले पनि बोटफस्ट हान्छ धेरै जसो, होइन? किन भन्दाखेरि यो थर पनि मिल्छ कि। र बिचमा गएर चाहिँ नि यो थर अनुसार पनि चल्न थाल्यो। किनभने मान्छेलाई तपाईँको अन्तःकरण के छ मलाई के थाहा, तर तपाईँको थर थाहा पाउने बित्तिकै तपाईँको थर के हो, चाहिँ नि उपाध्याय अथवा को हो भन्ने बित्तिकै लगभग म अनुमान गर्छु तपाईँको बानी कस्तो छ भनेर। तर के भयो भन्दाखेरि समयअनुसार अब सरकारले चाहिँ नि थरमा चल्दै थियो, अब यहाँ चाहिँ नि विवाहबारी चाहिँ नि कुनै पनि थरको हुने भनेर चाहिँ नि रेडियोबाट पनि बज्न थाल्यो। यसले गर्दाखेरि के हुन गयो भन्दाखेरि ब्राह्मणको बाहुन थरको पनि कुनै पनि थरसँग विवाहबारी हुन थाल्यो। अब 100 वर्षदेखि यसलाई चाहिँ नि यो भन्छ नि यो
वर्णशङ्कर भन्नु
वर्णशङ्कर। एउटा कुकुरमा पनि एल्सिसन कुकुर र भुस्या कुकुरलाई बिहा भयो भने त त्यो जुन त्यो एल्सिसन पनि हुँदैन, भुस्या पनि हुँदैन। भनेपछि अब के भयो संसारमा भन्दाखेरि कुनै थर उपाध्याय भए तापनि अब उसको माथि को कोसँग परेको नि दुईजना को को क्रस भएर आएको छ, त्यो उपाध्याय होइन त्यो। अब व्यक्तिलाई थर अनुसार चल्ने भएन हो।
उसको गुण स्वभाव ब्राह्मणकै आउँछ भने छ।
त्यसैले मध्ययुगमा योभन्दा आजभन्दा 300-400 वर्ष अगाडि मिल्थ्यो पनि, थर अनुसार पनि मिल्थ्यो, धेरै मिल्थ्यो। त्यसै कारणले थरलाई हेरेर नै उनीहरूले चाहिँ नि अलिकति टाढा बसेका पनि हुन् ब्राह्मणहरू शूद्र थरहरू भएका व्यक्तिहरूभन्दा। तर अब अहिले आएर यो वर्ण सङ्कीर्णताले गर्दाखेरि चाहिँ नि यो जुन अन्तर्जातीय विवाह भयो यसले गर्दाखेरि अब शूद्र शूद्र रहेन, ब्राह्मण थर अनुसार यिनीहरू रहेनन्। अब त पत्ता लगाउने, अब त्यो एल्सिसन कुकुर र भुसिया कुकुरको बच्चा अब त्यो बाउ एल्सिसन भनेर थर दिएर पत्ता लाग्ने, त्यसको चालचलन हेर्नु पऱ्यो। अब एल्सिसन जस्तो चालचलन छ भने त्यो एल्सिसन हो, भुसिया जस्तो चालचलन छ भने त भुसिया हो। त्यस्तै गरिकन अब अहिले आएर यो चाहिँ नि अन्तर्जातीय विवाहको कारण थरले चाहिँ नि त्यो पत्ता लगायो, म राणा हुँ, अब मेरो चालचलन हेरेर राणा हुन् कि होइनन् भनेर थाहा पाउनु पऱ्यो। जङ्गबहादुरले पक्का राणा त को थिए, जङ्गबहादुरको एउटा उदाहरण सुनाउँछु। उनले आफ्नो छोरालाई, मेरो बुवाको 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 बुवा हुनुहुन्छ जङ्गबहादुर, श्री 3 महाराज जङ्गबहादुर राणाले आफ्नो छोरालाई लेखेको पत्र चिठी अहिले पनि इन्टरनेटमा पाउन सकिन्छ। के लेख्नु भएको थियो? हे छोरा, रैतीले जनताले चाहन्छन् भने, रैतीले चाहन्छन् भने तुरुन्त तुरुन्तै आफ्नो छोरालाई त्यहीँ त्यहीँ काटिदिनु भनेर आफ्नो छोरालाई निर्देशन दिनुभएको छ। आफ्नो छोरालाई नातिलाई काटिदिनु भनेर निर्देशन दिनुभयो जनता चाहन्छन् भने। यस्तो किसिमको निर्देशन दिने व्यक्ति क्षत्रियगत गुण हो। तर मेरा जिजुबाउहरूले को कोसँग बिहा गरेको नि, अब मसँग त्यो गुण होला त, म आफ्नो नातिलाई दिन सक्छु? क्षत्रिय भनेको के हो? क्षत्रिय भनेको जनताको लागि मर्ने, मार्ने, गरिबको कसैको शोषण देख्न नसक्ने, राष्ट्रको लागि मर्ने, यो क्षत्रियगत गुण हो।
हजुर, अब लगभग लगभग हामी अन्तिममा आइपुगिसकेका छौँ र अन्तमा यहाँले आफ्नो नभनी जुन समाजलाई दिनुपर्ने एउटा नभनी दिनै पर्ने खालको सन्देश त्यस्तो केही छ भने?
हेर्नुहोस्, भगवद् गीता पढौँ, 18औं अध्यायको 66औं श्लोकमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, सर्वधर्मान परित्याज्य माम एकम शरणं व्रज। सर्वधर्मान, सबै धर्म छोडिदेऊ। यो संसारिकता, यसमा हुने धर्महरू तपाईँले यो बलि प्रथा, यो छुवाछुत प्रथा, म ठुलो त सानो, म यसरी यससँग व्यवहार गरौँ, यो सबै छोडिदिनुहोस्। हाम्रो यहाँ जन्म यी पद प्राप्ति, नाम प्राप्ति, ऐश्वर्य प्राप्तिको लागि भएको होइन। हाम्रो प्राप्ति यस पृथ्वीलोकमा श्रीकृष्ण प्राप्तिको लागि भएको हो। अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम, जसले अन्त्यमा मर्ने बेलामा मेरो स्मरण गर्दछ, मृत्यु हुन्छ, य प्रयाति मद्भावम, त्यसले मलाई प्राप्त गर्दछ भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। त्यसैले हामीले अहिलेदेखि नै, के जवान के बुढा के बालक, हामी आजैदेखि अहिलेदेखि नै कम्मर कसौँ र भगवान श्रीकृष्णको प्रेममा पागल हौँ कि मर्ने बेलामा पनि हामीलाई त्यो शक्ति प्राप्त होस् कि हे कृष्ण म आउँदैछु तिमी कहाँ भन्ने शक्ति हामीलाई प्राप्त होस्। यसको लागि हाम्रो जन्म भएको हो। यी विभिन्न किसिमका फसाद विचार यो सबै छोडिदिउँ। बलि प्रथा के हो, यो हामीलाई बलि के गर्नु छ? मैले मासु खान छाडेको अहिले कति भयो, तर म के तन्दुरुस्त छैन र? म जस्ता हजारौँ वृन्दावनमा जानुहोस्, हजारौँ लाखौँ व्यक्ति भेट्नुहुन्छ जो जन्मजात मासु खाएका छैनन्। अब आएर इकोसिस्टमले गर्दाखेरि इकोसिस्टम हुन्छ अरे, त्यसो भए त छुचुन्द्रोलाई बिरालोले पनि खाँदैन। त्यो छुचुन्द्रोको त बढ्नुपर्ने होइन र, असङ्ख्य हुनुपर्ने हो नि।
असङ्ख्य हुन पर्ने।
इकोसिस्टम पक्कै पनि छ, तर त्यसको नियामक हामी होइनौँ। त्यसको नियामक हुनुहुन्छ देवी माता दुर्गा।
र दुर्गालाई पनि, दुर्गा भनेको प्रकृति हो र दुर्गा मातालाई पनि भगवान् श्रीकृष्ण भन्नुहुन्छ मया अध्यक्षेण प्रकृति ही सुयत चराचरम, तर त्यो प्रकृतिलाई पनि अध्यक्षता मैले गरेको छु, भगवान् श्रीकृष्णले गर्नुभएको छ। र हाम्रो लक्ष्य, हामी भगवान् श्रीकृष्णका अंश हौँ। मामै वांशो जीवलोके जीवभूत सनातनः, गीता 15:7। म तिमीहरू सबै मेरो अंश हौ भनेर यसरी हात फैलाएर भगवान्ले गुहार्दै हुनुहुन्छ हामीलाई। हामी जाउँ भगवान् श्रीकृष्णका जाउँ, यी सबै नाना उथल फथल यो सबै यो छोडिदिउँ, भगवान् श्रीकृष्णका जाउँ, यही भन्न चाहन्छु।
हस् त, धन्यवाद। यहाँको महत्त्वपूर्ण समय दिएर ज्ञान अमृत बाँडिदिनु भएकोमा यहाँलाई समाजको आवाज.कमको विशेष कुराकानीमा यहाँलाई धन्यवाद दिँदै बिदा चाहन्छु।
हरे कृष्ण, हरे कृष्ण।